हिलैमा भ्यागुतो बस्छ हिलैमा कमल स्थिति, हिलैमा भ्यागुतो बस्छ हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु भिन्नै छ गुणको गति, स्थानले मात्र के गर्नु भिन्नै छ गुणको गति। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणमा प्रसारण भइरहने कार्यक्रमको नाम हो चौतारी। विभिन्न स्रष्टाहरूसँग हामी संवाद गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामीले एकजना विशिष्ट साधकलाई कार्यक्रम चौतारीमा निम्त्याएका छौँ। आदरणीय दर्शकहरू, नरेन्द्र राज पौडेल वरिष्ठ साहित्यकार आज कार्यक्रम चौतारीमा आउनुभएको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर म वरिष्ठ साहित्यकार नरेन्द्र राज पौडेललाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्कार।
खुसी लागेको छ हामीलाई, एउटा पाको व्यक्तित्व जसले साहित्यका हरेक विधामा कलम चलाउनु भएको छ, हरेक विधाहरूलाई अहिले पनि माया गरिराख्नु भएको छ, त्यस्तो व्यक्तित्वलाई कार्यक्रम चौतारीमा पाउँदा हामीलाई औधी खुसी लागेको छ।
नमस्कार, मलाई पनि खुसी लागेको छ। यो फराक चौतारीमा यहाँहरूले सहृदयतापूर्वक निम्ता गर्नुभयो र समावेश गर्नुभयो, सहभागी बनाउनु भयो, यसको लागि म आभार छु। र
सबैभन्दा पहिले साहित्यको कुरा गरौँ, त्यसपछि साहित्यभित्र पर्ने हरेक विधाहरूका बारेमा समय भ्याएसम्म चर्चा गरौँला। यो लेखनी कार्य कसरी सुरु भयो?
यो चाहिँ के भने वास्तवमा म मेरो बाहरू हजुरबाहरू खास लेखक होइन, उहाँहरू पण्डित चाहिँ हुनुहुन्थ्यो। हजुरबा बा पनि पढ्नु भएको हो, संस्कृत राम्रो शिक्षा पाएको। तर हाम्रो गाउँमा पहिला स्कुल थिएन र भक्तपुरमा आएर बसेको म। कति 12 वर्षको उमेरमा बुवाले ल्याएर भक्तपुरमा राखिदिनु भयो। भक्तपुर माध्यमिक विद्यालय, निम्न माध्यमिक विद्यालय भन्ने थियो गोलमणि टोलमा, त्यहाँ पढ्थ्यौँ हामी। सुकुलढोकामा डेरा थियो। अनि त्यो डेराबाट आउँदाखेरि दरबार स्क्वायरबाट आउनु पर्थ्यो र त्यहाँ चाहिँ एउटा बोर्ड राखेको थियो, काठको फ्ल्याट बोर्ड थियो, त्यसमा चाहिँ गोर्खापत्रहरू टाँसिन्थे। यो 18 सालको कुरा। अनि त्यति बेला चाहिँ राष्ट्रपति केनेडीको हत्या भयो। त्यसमा चाहिँ निकै रोएर गीतहरू गाएको यताउति रेडियोमा हामीले सुन्थ्यौँ। रेडियो त हामीसँग थिएन, पल्ला घरबेटीको रेडियोमा पनि सुन्थ्यौँ। अमेरिकाका राष्ट्रपति तिमीलाई हाम्रो माया छ भन्ने गीत चाहिँ त्यो गोर्खापत्रमा पनि छापिया रहेछ।
आहा,
अनि त्यो गीत हेरेपछि मैले यसो सोचेँ, होइन हजुरबाहरू त संस्कृतका श्लोक मात्रै भन्नुहुन्थ्यो, यो त हामीले पनि भन्यो हुने रहेछ, हामीले पनि लेख्यो हुने रहेछ भनेर प्रभाव पर्यो मलाई। र त्यहीँबाट चाहिँ नेपालीमा पनि लेख्न मिल्छ भनेर आफैले सुरु गरेको मेरो चाहिँ स्वतः सिर्जना हो। सुरुवात चाहिँ लेख्न राम्रो लेख्दैन थिएँ, कस्तो के हुन्थ्यो, अब स्कुल गयो आयो, साथीहरू पनि त्यति उ थिएनन् त्यसमा।
पहिले हजुर, पहिले कविताबाट सुरु गर्नुभयो कि कथाबाट सुरु गर्नुभयो कि हास्य व्यङ्ग्यबाट सुरु गर्नुभयो कि?
यसरी सुरुवात भएको लेख्न चाहिँ। हजुर, होइन यी अरू विधा त हामीलाई पत्तै थिएन नि। हामी त एकदम इनोसेन्ट गाउँबाट आएर त्यहाँ भक्तपुरमा बसेको मान्छे। गुरुहरूले नि यो साहित्यमा यस्तो यस्तो विधा हुन्छ भन्ने थाहा थिएन होइन। अब 5-6 क्लासमा पढ्ने हो, जे जे पढायो कोर्सको निबन्ध बन्ने त्यही निबन्ध यस्तो भन्ठान्थ्यौँ हामी, हामीलाई सिकाएको थिएन कसैले। पछि पछि नै विस्तार हुँदै गएपछि अनि कथा भने यस्तो हुँदो रहेछ। कथा त धेरै पछि मात्रै बुझियो, कविता चाहिँ त्यति बेरै सुरु गरे हो। अलिअलि लेख्थेँ म। त्यहाँबाट यहाँ रानीपोखरी संस्कृत प्रधान पाठशाला आइयो 8 कक्षादेखि।
हजुर,
त्यहाँ चाहिँ प्रतियोगिता हुँदो रहेछ, गुरुहरूले राम्रै प्रतियोगिता गराउनुहुन्थ्यो। 22 सालमा मैले एउटा नेपाल आमा भन्ने कविता लेखेँ 22 सालमा।
22 सालमा।
त्यो तेस्रा कि दोस्रा के भयो, अनि त्यो कविता गोर्खापत्रमा पनि छापियो।
आहा,
अचम्म भयो, म त छक्कै परेँ। अनि त्यसपछि कविता नै लेख्नुपर्छ भन्ने लाग्यो। सायद भैरव अर्याल हुनुहुन्थ्यो होला, त्यो परिशिष्टाङ्क भन्ने थियो, गोर्खापत्र परिशिष्टाङ्क।
हजुर,
आफैले आँट गरेर दिउँ कि नदिउँ भन्दै नयाँ सडक जाँदै फर्किँदै त्यो कविता लिएर कतिपल्ट हिँडेँ हिँडेँ म, यत्र यत्र अक्षरले लेखेको कविता, अब आफ्नै होइन, त्यति बेला टाइप साइपको केही पनि थिएन। तर त्यहाँ दोस्रा कि पहिला भएको थियो र त्यसले पुरस्कार पायो आँसु भन्ने किताब। आँसु भन्ने किताब चाहिँ लवबहादुर प्रधानको।
लवबहादुर प्रधान
उहाँले लेख्नु भएको कविताको किताब त्यहाँ सिरानमा चाहिँ नरेन्द्र राज पौडेललाई फलानु पुरस्कार दिएको छ, सायद द्वितीय हो कि तृतीय हो कि यस्तै के छ, पहिलो त होइन, प्रदान गरिएको छ। अनि पूर्णभद्र शर्मा भनेर सुवेदी लेखेर बडा गुरुज्यूको चाहिँ त्यहाँ छाप लागेको किताब पाएपछि त म त चौचो भइगयो नि। त्यसपछि अब अलिअलि लेख्नु पर्ने रहेछ भन्ने चाहिँ ज्ञान आयो।
ज्ञान आयो।
अनि मैले नै लेख्न सक्छु भन्ने हिम्मत पनि आउन थाल्यो। अनि लेख्दै फाल्दै गर्न थालियो कि अब के के लेख्यो लेख्न चाहिँ। अनि पढ्नमा चाहिँ यी गुणरत्नमालाहरू, सत्यकली संवाद यस्तो चाहिँ मैले घरैमा पढेको थिएँ कि जस्तो पनि लाग्छ।
त्यो बेलाका साहित्यका अनमोल भण्डारहरू।
हजुर हजुर
अब हजुरले कविताको चर्चा गर्नुभयो। सबभन्दा पहिले यहाँका कविताहरू हामीले सुनेका छौँ, पढेका छौँ, हामीलाई मनपर्छ। कृपया कविता सुनाउन अनुरोध गरौँ हजुर, कृपया।
हजुर, हुन्छ हुन्छ, म सुनाउँछु। अब के गरौँ भनेदेखि म प्रशासनमा बस्दाखेरि
म यसका बारेमा चर्चा गर्नेछु। हजुर त
कतै कतै कसैले चाहिँ सिडिओ काम गर्दैन, कविता लेखेर बस्छ भनेको छ।
ए
अनि त्यो भन्दाखेरि चाहिँ मैले 2-3 वर्ष भयो कविता, कथा, निबन्ध केही लेखेकै थिएन, अस्तव्यस्त काममा थिएँ। यो 52-55 सालको, 52-53 सालको कुरा। त्यति बेला सिडिओलाई कविता लेख्ने फुर्सद पनि हुँदैन थियो होइन।
हुँदैन थियो।
अनिखेरि भनिदिएछन्, भनेपछि गाडी नै थर्किने गरी हाँस्दै हिँडेछन् तिनीहरू। अब मेरो विरुद्धको कुरो भयो नि त्यो। अब भने ती नेताजीलाई मेरो काममा केही मन परेन, अनिखेरि अब उडाउनु पऱ्यो भने त्यसो भन्न थालेछन्। भनेपछि अनिखेरि मैले कविता लेखेँ, बर्बरहरू कविता बुझ्दैनन्, यसको शीर्षक। इतिहासको अँध्यारो गुणबाट सभ्यताको उज्यालो प्रकाशमा अझै बामी सर्न सकेका छैनन् बर्बरहरू। प्रागैतिहासिक काल कन्दरामा पाषाण आयुधहरू तिखार्दै मुठार्दै परस्पर लुछाचुँडी गरिरहेछन्, परस्पर टोकाटोक हानथाप हानाहान गरिरहेछन् रक्तपिपासु बर्बरहरू। बथान बथान बनेर सभा समारोहमा भाषण बरबराउँछन् बर्बरहरू। अधपतनलाई उत्थान मानेर आफ्नो उपलब्धिमा त्यत्तिकै मुरमुरिन्छन् बर्बरहरू। सभ्यताको उज्यालो छिर्काले भेट्टाउला भनेर सधैँ धर्मराउँछन् बर्बरहरू। बर्बरहरू शर्म मान्दैनन्। त्यसैले त अँध्यारो रातहरूमा आफ्नै चेलीबेटीको अपहरण गर्छन्। भान्जा भतिजा र कुटुम्बहरूलाई वज्र चट्टानमा पछारेर गिदी छरिएको हेर्न चाहन्छन् बर्बरहरू। बर्बरहरू पानी खाँदैनन्, रगत पसिना पिएर मोटाउँछन्। बर्बरहरू अरूको सम्मान र अस्तित्व जान्दैनन्, आफ्नै प्रशंसा आफै भुकेर दिन कटाउँछन्। सभ्यताका धमिरा हुन् बर्बरहरू, मानवताका सलाह हुन् बर्बरहरू। बर्बरहरू पुष्पराग सहन सक्दैनन्। रछ्यान गल्लीहरूको फोहोर डङ्गुरमा सुँडले सिँगौरी खेलेर रमाउँछन्। बर्बरहरू बेली चमेलीको पुष्पशय्यामा खेलिरहेको बालक देखेपछि ठाडै कोपर्न पुग्छन्, दारा नङ्ग्राहरू उज्याएर। हरियो चौरमाथि उडिरहेको परिवार देखे भने बर्बरहरू फलामे नङ्ग्रा तेर्स्याएर निमोस्न पुग्छन्, बाजको झम्टा मारेर। बर्बरहरू आर्य मङ्गोल द्रविड होइन, मम्मस डिनोसार र नरभक्षी आदि मानव मात्र चिन्छन्। माया प्रेम र अनुराग बग्ने धमनीहरूमा उन्माद र रक्त पिपासाको ज्वारभाटा उर्लिएको हुन्छ। बर्बरहरूसँग आँखा हुँदैनन्, बर्बरहरूसँग आँखा हुँदैनन्, टोड्का हुन्छन्, मुटु हुँदैनन्। करङभित्र आरनको खलाती चलिरहेको हुन्छ, कानभित्र ढुङ्ग्रो परेको हुन्छ, मनभित्र भुङ्ग्रो बलेको हुन्छ। हृदय चुनको चट्टान झैँ खरानी बन्दै हावामा फुस्स फुस्स उडिरहन्छ। त्यसैले बर्बरहरू कविता बुझ्दैनन्।
बर्बरहरू कविता बुझ्दैनन्। यो कति सालमा लेख्नुभएको हजुरले?
यो 52 सालमा।
52 सालमा।
हजुर।
त्यो बेला कहाँको राष्ट्रसेवक भएर काम गर्थे?
अब राष्ट्र सेवक एकदम प्रमुख जिल्ला अधिकारी हो।
कुन ठाउँमा, कुन जिल्लामा?
कुनै जिल्ला थियो गण्डकी अञ्चलमा। म त्यहाँ धेरै ठाउँमा बसेँ नि त। लमजुङ बसेँ सुरुमा, चुनाव गरियो सुरुको बहुदल आएको चुनाव म त्यहीँ लमजुङमा थिएँ। अनि त्यसपछि लमजुङबाट सल्यान गइयो, स्थानीय निकायको चुनाव गराइयो। सल्यानबाट भोजपुर गइयो, भोजपुरमा चुनाव परेन। चुनाव नपरे धेरैवटा चुनाव गरेपछि के हुँदो रहेछ भने उही नङ्ग्रा चिलाउँछ बिरालोको भने जस्तो हुँदो रहेछ। के गरौँ त यहाँ एउटा उपद्रव गरौँ भनेपछि मेजर साहेबसँग सरसल्लाह गरेर हामीले परीक्षामा चोर्नै नदिने गरौँ, त्यो त हामी सक्छौँ भनेपछि एसएलसी कडा गऱ्यौँ। भने त्यो वर्ष खुब सराफे केटाकेटी भोजपुरमा खुब कडा गऱ्यौँ।
भोजपुरमा।
त्यो वर्ष साह्रै कम पास भए। अर्को वर्ष नै त्यहीँ परियो एसएलसीको बेला। अर्को वर्ष धेरैले पास भयो, 79-80% पास भयो अर्को वर्ष।
पहिलो वर्ष जबकि 20-25% भन्दा पास भएको थिएन। यसमा पहिला नेताजीहरूले चाहिँ सक्नुहुन्छ र तपाईँहरू त्यो गर्न भन्ने थिए। के भयो भने 4 कोषभित्र चाहिँ नि अब सेना प्रहरी सबैले हेर्न पाउने थियो नि त व्यवस्था। त्यसो भएर अनि मेजर साहबको सहयोग भयो, हामी दाजुभाइ जस्तो मिलेर बसेका थियौँ, काम गर्थ्यौँ। अनि त्यसो भएपछि चोर्न पाएन केटाकेटीहरूले, पटक्कै पाएन।
त्यो कर्म गर्नुभयो। कुराहरू धेरै छन्। एउटा प्रशासकले जिल्लामा प्रमुख जिल्लाधिकारी भन्ने बित्तिकै कुनै बेला ओहो राजाको शान जस्तो ज्यादै ठुलो गरिमा, सिडिओ साहब आउनुभयो भन्ने बित्तिकै सबैजना सतर्क, जिल्लाका हरेक निकायहरू सतर्क। एउटा प्रशासक कडा बोल्नुपर्ने, नियमको पालना गर्नुपर्ने, गराउनुपर्ने, तर कवितामा साहित्यमा पनि हात हाल्नुपर्ने, यो अनौठो भएन भने
होइन, यो हात हाल्नु पऱ्यो होइन नि त, आफूले हारेको नि त, आफै आएको।
आफै आएको
किन अब मनमा बिजायो, अब यो पर्खेर बस्नु हुँदैन, कुण्ठा पारेर त बस्नु ठिक छैन। जो मान्छेसँग आफूलाई जो मान्छेले मन पराएन अथवा केही भन्यो, बिजायो भनौँ न, जसको कुरा उक्तिहरू आफूलाई बिजायो, अब बिजाएको कुरो किन राख्छु नि, त्यो त कुण्ठा घाउ भइरहन्छ।
लेखिरहनु पर्यो।
त्यसो भए त्यसलाई चाहिँ इलाबोरेट के अरे उ गरिदिइहालौँ, क्याथार्सिस भन्छ नि, विरेचन गरिदिइहालौँ भन्ने हिसाबले अनि लेखिहालियो। एकैचोटि लेखिदिएँ अनि छापियो। केमा छापिएको थियो यो चर्चित भयो छापिएपछि नि, विमर्शमा छापिएको थियो।
धन्यवाद।
हजुर,
आदरणीय दर्शकहरू, हामी वरिष्ठ साहित्यकार नरेन्द्र राज हजुर यहाँले थाहा पाइसक्नुभयो पौडेलज्यू, जो प्रशासनिक क्षेत्रमा पनि दक्षता हासिल गर्नुभएको व्यक्तित्व, झन्डै झन्डै 2047 सालदेखि 64 वर्षसम्म 17 वर्ष ओहो प्रमुख जिल्लाधिकारी भएर अथवा विविध जिल्लाहरूमा गएर सेवा गर्नुभयो।
64 सालसम्म, 17 वर्ष
सिन्धुपाल्चोक यसै रमणीय जिल्ला, साहित्यको पनि धरोहर सिन्धु, धेरै कृतिहरू छन्। कविता सङ्ग्रह त
दुईटा
याद गरिहाल्नुभयो यहाँहरूले, 4वटा कविता सङ्ग्रह प्रकाशित, निबन्ध सङ्ग्रह एउटा, एक चिन्तन थुप्रै प्रश्न चिन्हहरू, आत्मपरक निबन्ध, हास्य व्यङ्ग्य। एउटा मूल कुरा के हो भने प्रशासकले हास्य व्यङ्ग्यका विधामा हात हाल्नु भनेको मैले बुझेअनुसार यो नौलो विधा हो। किनभने प्रशासकले त हरेक चक्षुले हेर्नुपर्ने हुन्छ समाजलाई, तर हजुरले हास्य व्यङ्ग्यको विधाबाट पनि हेर्नुभयो।
होइन, त्यही कुरो लागु हुँदैन। प्रशासक छुट्टै हुन्छ, लेखक छुट्टै हुन्छ। लेखकै
मैले यही कुरा जोड्न खोजेको,
प्रशासक बन्न त बन्दैन। के भयो भने प्रशासक लेखक हुन थाल्यो भने पनि त्यो चल्दैन।
चल्दैन।
मलाई जनकपुरमा के भन्नुभयो त्यहाँको एकदम राम्रो भेटरन राष्ट्रिय स्तरको नेताले भने, कार्यकर्ताहरू लिएर आउनु भएको थियो उहाँले, ठहरो यो त लिखवाओ यिनको त यो त भुल जाते हैं, ये कवि हैं भन्नुभयो। अनि सिडिओ कवि भएपछि भनेको कुरो भुलिहाल्छ भन्ने उहाँले हर्पन मौला जस्तो सम्झनु भएछ। नहीं हम नहीं बोलते, हम प्रशासक हैं, यहाँ कवि नहीं है नेताजी भनेर मैले भनेको थिएँ। त्यो पनि मलाई सम्झना छ। तर के भने अलग्गै व्यक्तित्व हुन्छ त्यहाँ। सिडिओ भएर सिडिओकै रूपमा मैले कहीँ पनि एकल कविता वाचन गर्दै पनि हिँडिनँ, कहीँ पनि साहित्यकार हुँ भन्दै नि हिँडिनँ। हुन त सम्मान उहरू गरेँ, तर सिडिओको व्यक्तित्व छुट्टै राखेर मैले काम गरेको हो।
सबैका प्रति सम्मान। हजुर
चितवनमा पनि म 2 वर्ष झन्डै झन्डै बसेँ। द्वन्द्वकालको अन्तिम अवस्था भनौँ 61 62 त त्यहीँ त हो नि म सिडिओ। त्यो बाँदरमुढे घटनाहरू यताउति भएको मेरै पाला हो, म सिडिओ हो त्यहाँको।
हजुर हजुर।
अनि त्यसपछि अब त पक्कै काठमाडौँ आइयो, सेन्टरमा बस्नु पाइयो भनेर मख परेको थिएँ त्यहाँ 2 वर्ष बितेपछि। अनि उहाँ मधेस आन्दोलन चर्केपछि पर्सा पठाइदियो, फेरि पर्सा दोहोऱ्याएर पठायो। त्योभन्दा अगाडि नै बसेको थिएँ पर्सामा, दोहोऱ्याएर पठाइदियो। नाइ नास्ति गर्ने कुरा आएन, सरकारी जागिर। अब त्यतैबाट अनि काठमाडौँ आएर बिदा भएको हो।
हामीले यसरी हेर्नु पर्दाखेरि एउटा सफल प्रशासक, सफल साहित्यकार, जसले जिन्दगीका पूर्वार्धदेखि उत्तरार्धसम्मका यी महत्त्वपूर्ण घडीहरू अहिले पनि सिर्जनामा बिताइराख्नु भएको छ।
अब यसमा चाहिँ के छ भने मेरो भन्नु चाहिँ सफल असफल, म धेरै सफल हुँ भन्ने पनि म त्यस्तो भन्ठान्दिनँ, तर असफल पनि होइन। कारण के भने मैले एउटा कल्चर डेभलप गरेँ यहाँबाट लमजुङ जाने बित्तिकै। मभन्दा अगाडिको सिडिओलाई बेइज्जत गरेर लखेटेको त्यहाँ त जुत्ता माला साला लाएर सुँगुरको पाठा झुन्ड्याएर अब फेरि तराईका ब्राह्मण थिए उनी, उनलाई त्यत्रो बिजोग गरेर टिन ठटाएर लखेट्याउन त्यही ठाउँमा सिडिओ हुन पुगेँ म। अब त्यहाँ कस्तो संस्कृति बनाउनु त मैले अब कसरी ह्यान्डल गर्ने, सुरुमै त्यो आइलाग्यो। पहिला एलडिओ थिएँ म, 10-12 वर्ष बसेको हुनाले अलिअलि आइडिया चाहिँ थियो, के अरे जनप्रतिनिधिहरूसँग बसेर काम गर्न, जनसमुदायमा चाहिँ हेलमेल हुनलाई। त्यसले गर्दाखेरि त्यहाँ मैले आफ्नै कल्चर बनाएँ। 2-3 महिना लगातार गाउँतिर घुमेँ, सबैसँग सम्पर्क गरेँ, हात मिलाउँदै हिँडेँ मैले। अब पहिला पहिला त्यसो गर्दै थिएँ। अब सानसाना फुच्चे केटाहरू पनि यसो पहिला ल्याउँथे नि त, त्यो बौद्ध लाउने बित्तिकै त ती त छोइसक्न थिएन नि कोही पनि, त्यस्तो थियो। अब झगडा फेरि पन्ध्रदिनका झगडा पर्ने धेरै जसो, अनि वन के अरे घाँस काट्न जानेको झगडा, मल बोक्नेका झगडा, परमपातको झगडा, सानातिना गाउँ गाउँका झगडा, कुलो पानीमा झगडा, यस्तै यस्ता सुरुमा झगडाहरू भयो।
हजुर, यी त परि नै हाल्छन्।
तिनमा आफै इन्भल्भ भएर मैले चलाउँथेँ, त्यसरी चलाउँदै आएको हो।
हजुर, अब हजुरले अर्को कविता सुनाउनु पर्ने हुन्छ आदरणीय दर्शकहरूलाई। मिठा मिठा कविताहरू छन् हजुरका।
हजुर,
म यहाँनिर के निवेदन गरौँ भने उहाँ हास्य व्यङ्ग्यको एउटा विशिष्ट साधक पनि हो। घरभित्रको गाई जात्रा, बिहेको निम्ता, प्रमुख अतिथि हुनुको आतङ्क, छुटेको छाता, विमोचनको बिगबिगी, भ्यागुताको श्वेत पत्र लगायत यसै गरी समीक्षा सङ्ग्रह पनि छ सप्तपल्लव। नियात्रा धेरै छन्। एलोसी माथिको साँझ, छडुङको जङ्गलमा हराउँदा, सिडिओ भएर काम गर्दा 17 वर्ष। म यी प्रकाशित कृतिहरू, अनमोल कृतिहरूलाई म यहाँहरूका माझमा देखाउनेछु। आकाशको डर, धेरै हजुर अविश्रान्त पाइलाहरू, धेरै कृतिहरू छन् भर्खरै प्रकाशित भएको।
यो भर्खर नै छ।
बाल उपन्यास पनि छ साने, कथा सङ्ग्रह, मेटिएका रेखाहरू, फट्टिकको खम्बा, पर्खाल बाहिर, स्वप्न यात्रा, रोबोटका आँखा, यी कृतिहरू छन्। फेरि अरू पनि केही चर्चा गर्नेछु। उहाँले धेरै पुरस्कार पनि प्राप्त गर्नुभएको र धेरै साहित्यिक सङ्घ संस्थासँग पनि आबद्धता जनाउनु भएको छ। कृपया अब अर्को कविता,
हजुर, यो चाहिँ छन्दमा भनौँ।
कृपया।
खै के भयो के भयो, प्यारो देश समृद्ध सुन्दर थियो, पुर्खा थिए पौरखी, पारी चुर घमण्ड बैरीहरूका नाच्थे खुँडा नौथरी। वाल्मीकि अनि व्यासले तप यहीँ गर्थे बनाई थलो, अहिले दुर्जनको जुवाघर बन्यो, खै के भयो के भयो। पाखा बेसी किनार अक्षत थिए, बग्थे नदी कलकल, लर्कन्थे वनवास फुल फलले हाँगा बिँगा तलतल। बाँसा भालु हुँडारको दल पसी 81 दारा धस्यो, सौलो बाघ कुरूप जर्जर बन्यो, खै के भयो के भयो। छातीमा चढी दैत्य डोजर कुद्यो, नङ्ग्रा विषालु धसी, धर्सा चोट र घाउ भई रगतका फाल्सा बगे छरछरी। मज्जा मेद र मांस नै गलित भो, कङ्काल काया रह्यो, सग्लो भूमि छिया छिया बनिगयो, खै के भयो के भयो। पुर्खाको इतिहास पौरख कता, बहादुरी गो कता, अहिले सन्ततिका बगाल विदिशा ताक्दै पुगे को कता। भाइ भाइ लुटेर खान्छ अगुवा, बन्दैछ दुर्दान्त त्यो, कोही छैन ठिगानामा किन कतै, खै के भयो के भयो। लागे आश्रम छोडी देवगण नै पाखा किनारातिर, लागु औषध देह बिक्री अखडा बन्दै गए मन्दिर। धरती उर्वर सस्य श्यामल छँदै आयो अनि काल यो, भन्छन् ठिक्क छ छैन ठिक ठिक कतै, खै के भयो के भयो।
खै के भयो के भयो।
सुरुमा चाहिँ मैले छन्दमै लेख्ने हो कविता, पछि पछि चाहिँ नि बेछन्दमा।
धन्यवाद कविज्यू, समय धेरै कम छ।
हजुर,
हजुरका यी विचारणीय कुराहरू हामीलाई सुन्न निकै रहर छ। आदरणीय दर्शकहरू, समय कम छ। विक्रम सम्वत 2006 साल जेठ महिनाको 9 गते सिन्धुपाल्चोक सीमा पोखरे इन्द्रावती गाउँपालिकामा विक्रम सम्वत 2006 सालमा उहाँको जन्म भयो।
सिपा 6 साल हो।
निवेदन गरेँ।
हजुर हजुर,
पिता स्वर्गीय केदारनाथ पौडेल, माता स्वर्गीय टिकादेवी पौडेलका पुत्र रत्नका रूपमा उदाउनुभयो र शिक्षामा 90 व्याकरण आचार्य, नेपालीमा एमए, सहायक प्राध्यापक 31 सालदेखि 32 सालसम्म प्राध्यापक भएर काम गर्नुभयो र त्यसपछि 2032 सालदेखि 35 सालसम्म शाखा अधिकृत भूमि सुधारमा सेवा गर्नुभयो। अब उहाँका कृतिका बारेमा कसरी बताउन सकौँ आदरणीय दर्शकहरू? भनिन्छ नि, विद्वान सर्वत्र पूज्यते, विद्वान सबै ठाउँमा पूजित हुन्छन्, माननीय हुन्छन्, मननीय हुन्छन्। यी पुस्तकहरू नरेन्द्र राज पौडेलद्वारा लिखित यी पुस्तकहरू हेर्नुहोला, पठनीय पुस्तकहरूलाई मनन गर्नुहोला, पक्कै पनि पढ्नुहोला, पढ्नुपर्छ। विद्या धनम सर्वधनम प्रधानम भन्छन्।
प्रधान
विद्या नै सबैभन्दा ठुलो धन हो। यी विद्याका रेखाहरूको बीचमा रहेर सम्पूर्ण आदरणीय दर्शकहरू पढ्नुहोला। र आकाशको डर, धेरै पुस्तकहरू छन्, नाम लिएर साध्यै छैन, कुन बेला कुन समयमा लेख्नुहुन्छ, यो हाम्रो जिज्ञासाका कुराहरू छन्।
यात्रा
यसै गरिकन बडा रमाइला छन् हास्य व्यङ्ग्यका। भ्यागुतोको श्वेतपत्र, यी कस्ता कस्ता पुस्तकहरू छन्, पढेपछि मात्रै यसको रसस्वादन गर्न सकिन्छ।
मङ्की स्टेट यानि बानर राज्य, अनिखेरि बिहेको निम्ता, घरभित्र गाई जात्रा, छुटेको छाता,
हजुर, धन्यवाद। अब यी पुस्तकहरू पक्कै पनि मानसपटलमा बसेका छन्।
कथा सङ्ग्रह। यो कथा सङ्ग्रह हजुर, यो पुरस्कृत भएको यही हो अमेरिकामा
कथा सङ्ग्रह, हजुर, धेरै पुरस्कार पनि पाउनुभयो यहाँले। प्रज्ञा प्रतिष्ठानमा पनि प्रथम पुरस्कार प्राप्त गर्नुभयो कवितामा।
भयो।
धेरै सङ्घ संस्थाहरूसँग पनि आबद्धता जनाउनु भयो। समय छैन, समय व्यतीत भइसकेको छ। कस्तो लाग्छ जिन्दगी, के हो जस्तो लाग्छ हजुरलाई?
होइन, त्यसबारे त्यति सोचेकै छैन मैले त। हुन त उमेर धेरै भइसक्यो, के हो जिन्दगी, कहाँ जाने हो भोलि, त्यो अनेकका कुरा सोचेर के गर्नु, त्यो त बेकारको कुरा हो। त्यो जे हो त्यही हो, चलिरहेछ, जे मन लाग्छ त्यही लेख्ने। म विधामा पनि नियन्त्रित मान्छे होइन, एउटै विधाको मान्छे त होइन नि त म, होइन।
होइन नि,
अब मलाई इमान्दार कथाकार भन्दैनन्, किनभने हास्यव्यङ्ग्य लेख्छु। यो हास्यव्यङ्ग्यकार नि इमान्दार भन्दैन, किनभने कविता पनि लेख्छु म, होइन, नियात्रा लेख्छु। नियात्रावालाहरूले यो इमान्दार नियात्राकार सधैँ नियात्रामा लाग्छ भन्दैनन्, यो कथा सथातिर नि हिँड्छ, यो कथा कथा हिँड्छ हिँड्छ भन्छन्। त्यसो भएको हुनाले म एउटै विधाको त्यस्तो नियन्त्रित मान्छे, एउटै पोयोमा हिँडिराख्नु पर्ने, एउटै सियोको डोब चलाएर हलो जोत्नुपर्ने टाइपको मान्छे म होइन। जतिबेर जे मन लाग्छ त्यस्तै लेख्ने हो। विदेश बस्दाखेरि पनि तालिममा म धेरैपल्ट विदेश गएँ, तालिममा उसमा के अरे यो अध्ययनकै सिलसिलामा भनौँ न, सेमिनारहरूमा, त्यति बेर पनि त्यहाँ केही फुरो जे जे भेटियो नि, अब विदेशको त चिज हुन्छ, कथा लेख्न उपयुक्त पात्र भेटियो कथा लेख्थेँ, नत्र भन्दाखेरि संस्मरण लेख्ने, त्यसो गर्दै आएको हो।
बहुआयामिक व्यक्तित्व हामीले भन्नुपर्दाखेरि आदरणीय दर्शकहरू, 2031 सालमा राष्ट्रव्यापी निबन्ध प्रतियोगितामा प्रथम पुरस्कार प्राप्त व्यक्तित्व, 2034 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित कविता महोत्सवमा प्रथम पुरस्कार, 2052 सालमा हास्य व्यङ्ग्य समाजद्वारा वीरशाह पुरस्कार तथा ताम्रपत्रसहित सम्मानित, 2056 सालमा प्रबल गोरखा दक्षिण बाहु चौथोद्वारा विभूषित, 2059 सालमा भैरव पुरस्कार गुठीद्वारा भैरव पुरस्कार प्राप्त व्यक्तित्व। धेरै पुरस्कारहरू छन्। 2071 सालमा भानुभक्त आचार्य शतवार्षिकी समारोह समितिद्वारा स्वर्ण पदकसहित सम्मानित व्यक्तित्व, 2075मा नेपाल सरकारद्वारा भाषा साहित्यतर्फको प्रादेशिक प्रतिभा पुरस्कार, 2078मा व्यथित सिन्धु प्रतिभा सम्मान कोषद्वारा व्यथित सिन्धु प्रतिभा सम्मान, 2079मा त्रिमूर्ति निकेतनद्वारा सत्यमोहन जोशी शताब्दी पदक लगायतका धेरै पुरस्कार प्राप्त गर्नुभयो। सन्तुष्टि केमा छ?
हास्य व्यङ्ग्यमै छ। त्यो चाहिँ के भयो भने धेरै किताब पनि भए। हास्य व्यङ्ग्य चाहिँ यसो लेखौँ लेखौँ लाग्छ। अहिलेको स्थिति व्यथिति छ नि त समाजमा, त्यसलाई मसला नि चाँडै पाइने। कथा लेख्न सबभन्दा गाह्रो भयो अहिले। हुन पनि कथा विधा लेख्न चाहिँ निकै गाह्रो हो, नियात्रा जस्तो अथवा निबन्धभन्दा गाह्रो हो।
मेरो हातमा आकाशको डर भन्ने यो अघि पनि मैले निवेदन गरेँ।
किन त्यसलाई हो
यसमा संस्कृतिविद सत्यमोहन जोशीज्यूको हस्ताक्षर पनि रहेको पुस्तक हो यो।
छ, उहाँलाई विमोचन गरे हो। हजुर हो, दिकुराज
2075 साल चैत्र 4 गते लोकार्पण भएको रहेछ। कस्तो लाग्छ हाम्रा महामनाहरू जो साहित्य, सङ्गीत, इतिहासमा जीवन समर्पण गरे, उहाँहरूको कृति पढ्दा, उहाँहरूको जीवनी पढ्दा कस्तो लाग्छ यहाँलाई?
एकदम प्रेरणा लाग्छ। त्यही भएर नै उहाँहरूलाई खोजी खोजिकन विमोचन गराउने हो नि त।
धन्यवाद,
अब विमोचन भने के हो भनेदेखि मेरो किताबमा उहाँको हस्ताक्षर रहिरहोस्, पदचिन्ह रहोस्, मेरो बाँचुन्जेल मेरो मनमा उहाँको जुन इमेज छ, जुन छाया छ त्यो रहिरहोस् भन्नको लागि खोज्ने नै हो। अब धेरै बाँचिरहनु भएन, पुराना पुराना हामीले चिनेका धेरै गइसक्नुभयो, सत्यमोहनजी पनि गइसक्नुभयो होइन। अब शिला खोज्नुपर्ने भइसक्यो, यस्तै महामना ठुला मान्छे खोज्नुपर्ने हो।
धन्यवाद। समय व्यतीत भइसक्यो।
हजुर
कविज्यू, वरिष्ठ साहित्यकार नरेन्द्रराज पौडेल हाम्रो कार्यक्रममा आइदिनु भयो। केही आशीर्वचन दिनुहुन्छ हामीलाई
ओहो, त्यस्तो उहाँ पुगेँ भन्ठान्दिनँ मैले आफूलाई, आशीर्वाद दिने तहमा पुगिसकेको मान्छे होइन। त्यस्तो एकदमै मेरो उल्लेख्य प्रेरणादायक पढ्नै पर्ने कृतिहरू पनि खासै त्यस्तो होला नहोला। इजी ह्यान्डलिङ भन्छ नि, सजिलै लिने किसिमको आदतको मान्छे हो म। साहित्यलाई त्यसै गरी लिन्छु। यहाँहरूले बोलाउनु भयो, यसरी दिनुभयो मलाई, के अरे यो आश्रम दिनु, के अरे ऊ दिनुभयो, आसन दिनुभयो, किताबहरू प्रदर्शन गरिदिनु भयो, मेरो श्रोताहरू द्रष्टाहरू सबैले थाहा पाउनुभयो, जसले थाहा पाउनु भएको थिएन उहाँले नयाँ कुरा देख्नुभयो, जान्नुभयो।
दर्शकहरू?
अब यो जुन अवसर दिनुभयो नि मलाई, यो धेरै ठुलो, धेरै म यसले गौरवान्वित भएको छु। यहाँहरूको यो जुन लेखकहरूप्रति जुन आस्था, विश्वास र एउटा अनन्त अगाध श्रद्धा छ नि, यो यस्तै जीवित रहिरहोस्, अमर रहिरहोस् र गहिरो हुँदै जाओस् अझ अरू, यस्तै लाग्छ मलाई, यही छ।
धन्यवाद, धन्यवाद।
हजुर,
यहाँको भावी जिन्दगी सफल बनोस्, निरोगी भएर अझै पनि धेरै कृतिहरू पाठकहरूको अगाडि पुर्याइदिनु होला, यही शुभेच्छा प्रकट गर्न चाहन्छौँ यहाँका प्रति।
धन्यवाद। प्रयास गरौँ, कति हुन्छ, के हो, के सकिन्छ।
धन्यवाद।
हजुर,
हिउँभौती मालिका पड्डो पाटन पुरिँदैन। आदरणीय दर्शकहरू, हिउँभौती मालिका पड्डो पाटन पुरिँदैन, साई दुरै म पनि दुरै। सुदूरपश्चिमाञ्चलमा जानुभएको छ नि, साई भन्ने शब्द बुझ्नु भएको छ नि।
थाहा छ, एकदम थाहा छ।
साई दुरै म पनि दुरै माया दुरिँदैन, साई दुरै म पनि दुरै माया दुरिँदैन।
धेरै माया दूरी थिएन।
निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। हवस् त, हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
धन्यवाद।